नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 24.09% रहेको छ। त्यसैगरी क्वेसन नम्बर 2 रहेको छ, नेपालको कुल ग्रास्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान 13% रहेको छ। त्यसैगरी 3मा नेपालको कुल ग्रास्थ उत्पादनमा सेवा क्षेत्रको योगदान 62.90% रहेको छ। यस अर्थमा सरसर्ती हेर्दाखेरि कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको 24.09, कुल ग्रास्थ उत्पादनमा उद्योग क्षेत्रको 13%, त्यसैगरी सेवा क्षेत्रको 62.90% रहेको छ। नेपालको आर्थिक वृद्धि दर 3.87% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5, आर्थिक वृद्धि दर सोह्रौँ योजनाको अन्त्यसम्म पुर्याउने लक्ष्य। यसको मतलब सोह्रौँ योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? 7.3% पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, दीर्घकालीन लक्ष्य। नेपालको दीर्घकालीन लक्ष्य आर्थिक वृद्धि दरलाई 10.5% पुर्याउने लक्ष्य छ। हाल नेपालको प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ। त्यसैगरी सोह्रौँ योजनाको अन्त्यसम्ममा नेपालको प्रति व्यक्ति आय 2351 पुर्याउने लक्ष्य छ भने 2000, माफ गर्नुहोला, 2100 अथवा 2101 भनेपछि दीर्घकालीन लक्ष्य चाहिँ 2100, अहिले 2000 चलिरहेको छ भने 2100सम्म चाहिँ, 2101सम्म चाहिँ 1,21,000 पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी निरपेक्ष गरिबी, नेपालको हालको निरपेक्ष गरिबी 20.27% रहेको छ भने दीर्घकालीन लक्ष्य भने 0%मा झार्ने लक्ष्य लिएको छ। त्यसैगरी मानव विकास सूचाङ्क, हाल नेपालको मानव विकास सूचाङ्क 0.601%, माफ गर्नुहोला, 0.601 रहेको छ भने यो विश्वको अवस्थालाई हेर्ने हो भने नेपाल 146औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, सोह्रौँ योजनाको लक्ष्य भने 0.650 पुर्याउने लक्ष्य रहेको छ। दीर्घकालीन लक्ष्य भने 760 पुर्याउने लक्ष्य रहेको छ। सार्वजनिक ऋण, हाल नेपालको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब 26 करोड रुपैयाँ रहेको छ, जसमा बाह्य ऋण रहेको छ 50.4% भने आन्तरिक ऋण रहेको छ 49.6%। रेडियो नेपालको प्रसारण पहुँच पुगेको जनसङ्ख्या, हाल नेपालमा रेडियो नेपालको प्रसारण पहुँच पुगेको जनसङ्ख्या भने 93% रहेको छ भने त्यसैगरी टेलिभिजनको पहुँच पुगेको जनसङ्ख्या 72%, नेपालको कुल जनसङ्ख्याको 72% जनसङ्ख्यामा टेलिभिजनको पहुँच पुगेको छ। त्यसैगरी नेपालीको औसत आयु 71.3%, माफ गर्नुहोला, प्रतिशत आयो 71.3 वर्ष रहेको छ। वर्ष पनि 3मा कसरी आयो भन्ने त्यो किसिमको कौतूहलता सिर्जना हुन सक्छ। यसलाई चाहिँ समग्रमा लिएर भाग गर्दाखेरि यो पोइन्टमा आउन पुगेको हो। त्यसैगरी सोह्रौँ योजनाको लक्ष्य भने 73 वर्ष पुर्याउने लक्ष्य रहेको छ। नेपालमा जम्मा सार्वजनिक संस्थाहरू हाल 44वटा रहेका छन् भने जसमा नाफामुखी चाहिँ 26वटा छ भने घाटामा चाहिँ 15वटा रहेको छ, तर बन्द अवस्थामा 3वटा रहेको छ।
आजको भिडियोमा यति नै गर्न चाहे। तपाईले कमेन्टमा के चाहिँ लेख्नु पर्यो भने हाल नेपालमा सबैभन्दा धेरै नाफामा गएको संस्था कुन हो? 26वटा भित्र सबैभन्दा नाफामा रहेको संस्था कुन हो? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि भिडियो यति नै। कस्तो किसिमको भिडियोहरू तपाईलाई आवश्यक छ कृपया कमेन्ट गरिदिनु होला।